समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो? हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारितामा इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन। त्यसले समस्याको सही समाधान दिँदैन। र यस अर्थमा आज यी विषयहरूमा हामीले विमर्श गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू हुन् र यो विमर्शकै बीचमा प्रदीप गिरीजी जस्ता चिन्तकहरूको यहाँ आवश्यकता आज महसुस सबैले गर्छ। आज नेपाली कङ्ग्रेसले त त्यो रिक्तताको महसुस गरि नै रहेको होला म विश्वास गर्छु। र सिङ्गो नेपाली समाजले, सिङ्गो लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले यो आवश्यकता बोध गरिराखेको र यो रिक्तताको महसुस गरिराखेको छ। आज जति राम्रा काम भएका छन् ती सबै राम्रा कामहरूको श्रेय मुख्य राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका अगुवाहरूलाई नै जान्छ। यो कुराहरूमा पनि हामीले कन्जुस्याइँ गर्नु हुँदैन। यो कुरामा पनि कुनै आग्रह राख्नु जरुरी छैन। राम्रा कामहरूको श्रेय राम्रो काम गर्नेहरूलाई जान्छ नै। तर हामीले यो कुरा पनि स्वीकार गरौँ, धेरै कामहरू गर्न बाँकी छ। जनताका थुप्रै आवश्यकता, अपेक्षा र आकाङ्क्षाहरू पुरा गर्न जति पुरा बाँकी छन्, कति कुराहरू समयक्रममा पुरा हुने प्रकृतिका आकाङ्क्षा र अपेक्षाहरू होलान्, कतिपय अहिले हाम्रो प्रयासले अलिकति अझ थप पहल हुँदाखेरि तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्या र विषयहरू, अपेक्षाहरू होलान्। ती समस्या र अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्। यो कुराहरूले पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्दछ। राम्रा कुराभरिको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारीभरि संविधानलाई बोकाइदिने, अपुरो भएका, पुरा नहुन सकेका, कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।